रवि दाईलाई थुन्यो, पुलिसले रविलाई थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। पुलिसले रविलाई थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। पुलिसले रविलाई थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। पक्कै नै कसैले फसाउने जाल बुन्याछ। यो सबैको आवाज हो एक टुक्का। ए देशैभरि उर्लिसके जनताहरू जागी, देशैभरि उर्लिसके जनताहरू जागी, ए गोली खान तयार छु म रवि दाईको लागि। पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। पक्कै नै कसैले फसाउने जाल बुन्याछ। जनता सबै उर्लिसके रवि दाईकै नामले, हामी सबै रवि दाईकै लागि आएको है। जनता सबै उर्लिसके रवि दाईकै नामले, रवि दाईलाई कसले थुन्छ हेरौँला नि हामीले। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। पक्कै नै कसैले फसाउने जाल बुन्याछ। Thank you. आशा गरौँ आज हाम्रो रवि दाई छुट्नु होला। हामी सबैले फुलमाला लिएर रवि दाईलाई फेरि जनताको माझ लिएर आउनुपर्छ र ती चोरहरू, ती भ्रष्टाचार, ती दलालीहरूलाई फेरि पनि रवि दाईले सातो टिप्नेछन् र त्यस्ताहरूलाई, त्यस्ता भ्रष्टाचार।
त्यस्तो गर्न के होला र
यताबाट एउटा मेरो तिजको गीतको कुरा थियो, रमाइलो गीत नगाम रवि दाईको बारेमा गाएको हो मैले। अब फेरि पनि म यतै हुन्छु, आज आन्दोलन नसकिए म भोलि पनि चितवन नै हुन्छु, तपाईँहरूकै माझ हुन्छु। मैले हिजो पनि निर्मला पन्त हत्याकाण्ड हुँदाखेरि गीत गाएको थिएँ। ए रावणले नि सीताजीलाई लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर। रावणले नि सीताजीलाई लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर। हाम्रो देशमा आज भोलि के के हुन लागेको छ, दिनै पछि बलात्कारको घटना भएको छ। यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, भ्रष्टाचारीलाई फाँसी दिनु पर्यो, चोरहरूलाई फाँसी दिनु पर्यो। Thank you. यो अमूल्य समयको लागि धन्यवाद। अझै धेरै कलाकारहरू पनि आउनु भएको छ चितवनमा, एकछिनपछि उहाँहरू पनि आउनुहुन्छ होला। पक्कै पनि एकछिनपछि दोहोरी पनि गाम्ला, हाम्रो सरले एकदम राम्रो दोहोरी गाउनु हुँदो रहेछ, अझ दोहोरी पनि गाम्ला। मैले रवि दाईको बारेमा पनि एउटा गीत गाएर युट्युबमा पनि हालेको छु, हेर्न सक्नुहुन्छ। एकचोटि अन्तिममा मैले जानेको थिएँ दुईटा त हुटुक्का होइन नाराको। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, रवि दाई हाई हाई, रवि दाई हाई हाई, रवि कसको, रवि दाई कसको, रवि दाईलाई रिहाई गर। यो नारा अझै टुङ्गिने छैन, अझै लागिरहनेछ। अहिलेको लागि भने म बिदा हुन चाहन्छु। तपाईँहरू यो हाम्रो यो आन्दोलन।
नटुङ्गिएसम्म, हामी अन्तिममा नपुगेसम्म, बरु हामी अघि मैले गीतमा भनेको जस्तै छातीमा गोली खान तयार छौँ, तर रवि दाईलाई फसाएको, यी चोरहरू सलबलाएको, यी भ्रष्टाचारीहरू सलबलाएको हामी हेर्न तयार छैनौँ। त्यसैले हामी रवि दाईको पक्षमा अझै अझै आन्दोलन गरौँ, अझै सङ्घर्ष गरौँ। त्यसको लागि म तपाईँहरू माझ रहनेछु। तपाईँहरू स्वर नसुकुन्जेलसम्म तपाईँहरू समक्ष यसरी गीत गाइरहनेछु। अहिलेलाई भने म ओझेल पर्न चाहन्छु। नमस्ते।
धन्यवाद हाम्रा चर्चित लोक दोहोरी गायक रबिन लामिछाने भाइलाई। ऋषि धमला भन्ने गर्छन्, ऋषि धमला भन्ने गर्छन्, जनता जान्न चाहन्छ 24 कोटीमा कति धेरै जनता आएको। ऋषि धमला भन्ने गर्छन्, जनता जान्न चाहन्छ 24 कोटीमा कति धेरै मान्छे आएको। हाम्रा प्यारो भाइ गायक रबिन लामिछानेले कति मिठो गीत गाएको। हामी बोलेर कहिल्यै पनि छैनौँ थाक्ने, यति मिठो गीत गाउनलाई के फेरि मैले ताली माग्ने? अब यति भन्दै मैले सन्देश रेग्मीलाई तयार अवस्थामा रहन आग्रह गर्दै उहाँको नाम भन्दा पनि पछाडिको नाम तारानाथ सापकोटा बुवा हुनुहुन्छ। वृद्धको हिसाबले मैले उहाँलाई स्थान दिँदै अबको समय भने म तारानाथ सापकोटा बुवालाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। अगाडि आइदिनु होला बुवा।